नमस्कार। चार दलीय गठबन्धन पराजयले राष्ट्रिय चर्चा पाएपछि पुराना ठूला दलको नेतृत्वले जनभावना अनुरूप कार्यशैली परिवर्तन गर्लान्। पार्टीका केन्द्रीय नेतादेखि तल्लो तहका नेताहरूलाई कार्यशैली परिवर्तनका लागि दिशानिर्देश गर्लान्। सच्चिने होइन सक्किनेको लाइनमा त जाँदैनन्। अर्घाखाँचीको चुनावले दिएको सन्देशबारे थोरै चर्चा गरौँ। अर्घाखाँचीको सन्धिखर्क साना सहरी खानेपानी तथा सरसफाई नगर आयोजना उपभोक्ता समितिमा स्वतन्त्र उम्मेद्वारले नेतृत्व हात पारेपछि राष्ट्रिय चर्चा पाएको छ। एउटा स्थानीय खानेपानीको संस्थामा भएको चुनावले राष्ट्रिय महत्त्व पाउनुको कारण हो जनमत परिवर्तन। यस समितिमा नयाँ नेतृत्व चयनका लागि भएको चुनावमा चार दलीय गठबन्धनका साझा उम्मेद्वारलाई स्वतन्त्र नागरिक समाजका बाबुराम भुसालले पराजित गर्दै नेतृत्व हात पारे। काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय जनमोर्चाका साझा उम्मेद्वारलाई स्वतन्त्र उम्मेद्वारले पराजित गरेपछि यसले चर्चा पाएको छ। जनमत आफ्नै पक्षमा रहेको दावी गर्ने ठूला दलहरू विभिन्न उपभोक्ता समितिदेखि विद्यालयका व्यवस्थापन समितिबाट समेत नराम्रोसँग पराजय भएका उदाहरणहरू पछिल्ला समय हाम्रा गाउँ सहरमा रहेका छन्। मुलुक अस्थिर अवस्थामा रहेको र चुनावतर्फ लैजाने प्रयास भइरहेको अवस्थामा मुख्य दलहरूको नेतृत्व सच्चिनुपर्ने आवाज पनि हाम्रा समाजमा रहेका छन्। दलका कार्यकर्ताभित्र पनि ती आवाजहरू उठिरहेका छन्। तर पछिल्ला केही वर्ष यता ठूला दल पार्टीभित्र लोकतान्त्रिक पद्धतिको विकास क्रम रोक्दै आएका छन्। एमाले, काङ्ग्रेस, तत्कालीन माओवादी केन्द्रसहितका दलभित्र लोकतन्त्र कमजोर बन्दै जाँदा मुलुककै लोकतन्त्र कमजोर बनेको छ। मुख्य दलका शीर्ष नेतृत्व आफ्नो रचनात्मक आलोचना केन्द्र तहका नेतादेखि तल्लो तहका कार्यकर्ताको सुन्नै नचाहने प्रवृत्ति हाबी हुँदै आएको छ। आफ्ना वरिपरिकाको चाकडी शैलीको ब्रिफिङमा रमाउँदै आउँदा जनभावना अनुरूप काम नगर्दाको परिणाम पछिल्ला घटनाक्रम हुन् भन्ने तथ्य यिनीहरूले बुझे जस्तो लाग्दैन। रचनात्मक आलोचना गर्नेलाई किनारा लगाउँदै हिँड्दाको परिणाम ठूला दलको जनमत खस्किँदै गएको छ, जुन तथ्य उनीहरूले राम्रोसँग ग्रहण गर्न आम निर्वाचन कुर्नुपर्ने अवस्था छ। जेनजी आन्दोलन यताको घटनाक्रमलाई राम्रोसँग विश्लेषण गर्न नेतृत्व चुकिरहेका छन्। सेना प्रहरीले साथ नदिएका कारण सत्ता गुमाउनु परेको जस्ता भावका अभिव्यक्ति आउन थालेका छन्। मुलुकलाई सही ट्र्याकमा ल्याउन दलहरूभित्र लोकतान्त्रिक पद्धतिको विकास गर्दै जनभावना अनुसार सुशासन र विकासका एजेन्डा अगाडि सार्नुपर्नेमा त्यसतर्फ पटक्कै ध्यान दिएको पाइँदैन। अहिलेको परिस्थितिमा चुनावको माहौल अझै बन्न सकिरहेको छैन। मुख्य दलहरू तथा नयाँ उदाएका दलहरू सचेत भएर जनभावना अनुरूप अगाडि नबढे अझै चुनावी वातावरण बन्न सक्ने देखिँदैन। यस्तै अवस्थामा ठूला दल र तिनका नेतृत्वहरू अहमताका साथ अगाडि बढ्न खोजे थप परिवर्तनतर्फ मुलुक जान सक्ने देखिन्छ। पछिल्ला तल्ला तहका उपभोक्ता समितिदेखि विद्यालयका व्यवस्थापन समितिका चुनावहरूबाट पाठ सिकौँ। चुनाव हारेपछि पनि पाठ नसिक्ने, उल्टै अन्तर्घातका कुरा गर्नु आत्मघाती नै हुन्छ। कि सच्चियौँ नभए सकिने बाटोमा लाग्नेलाई केही भन्न सकिँदैन।